एभ्रिवान, आज चाहिँ म सुँगुरको मासु रक्ती हालेर बनाउँदैछु। सो कसरी बनाउँछु भनेर देखाउँछु है त। मैले चाहिँ त्यसको लागि यहाँ कराईमा तेल हालिसकेँ, अब तातिँदैछ। अनि त्यस पछाडि यता चाहिँ चिया पाक्दैछ। अनि यो भित्तामा चाहिँ सबै अघि मैले दाल बनाउँदाखेरि उछिटेको हो, सो माइन्ड नगर्नु होला। हाम्रो मम्मीले चाहिँ यहाँ मलाई सब्जी काट्नु भनेर सघाउँदै हुनुहुन्छ। कति थोक बनाउने, यो करेला पनि बनाउने हो अझै?
करेला पनि पकाउनु नि।
यति काटिसक्नु भएको छ। अहिले चाहिँ तेल खरिसकेको छ। अनि म यहाँनिर अब बाह्र मसला यस्तो फुर्याउँछु है। बाह्र मसला फुर्याउने अनि मजाले ब्राउन कलरको भएपछि अलिकति बेसार हाल्ने, अनि त्यस पछाडि अघि रेडी गरेको मासु हाल्ने। मासु हाले पछाडि मस्त चलाउने। मासु चाहिँ अहिले यत्तिको फ्राई भइसकेको छ। अहिले यसलाई चाहिँ मजाले फ्राई हुन दिने। अनि त्यस पछाडि यता चाहिँ म फर्सीको मुन्टा फ्राई गर्नको लागि तेल बसाइसकेको छु। अनि यसमा चाहिँ म अब बाह्र मसला फुर्याउँछु। म चाहिँ जेमा पनि बाह्र मसला चाहिँ फुर्याउने है त। यसरी यसलाई ब्राउन भएपछि अनि त्यस पछाडि सुकेको खोर्सानी पड्काइदिने, अनि त्यस पछाडि मुन्टा हालिदिने। यो कराईको चाहिँ एउटा कान छैन, यो कान चाहिँ फुस्केको हो। अनि सो म चाहिँ यहाँ चिया खाँदैछु अनि यो खोर्सानी हाल्छु। वाह, कस्तो मिठो साउन्ड आयो यार। अहिले चाहिँ मासु यस्तो मजाले फ्राई भइसक्यो। अनि यस्तो मजाले फ्राई भइसके पछाडि चाहिँ अब हामीले ट्याक्कसँगले काटेर राखेको प्याज हाल्ने। मासुलाई साइड लाएर प्याज हाल्ने यसरी। यता हाम्रो फर्सीको मुन्टा पनि रेडी भइसक्यो। अब चाहिँ मसला हाल्छु है त म यसमा। जिरा, धनियाँ, लसुन अनि त्यस पछाडि अदुवाको पेस्ट छ अनि खोर्सानी। यसलाई अब एकछिन खर्याएपछि फेरि अनि टमाटरहरू हाल्छु है त म। यहाँ चाहिँ अब म करेला फ्राई गर्नको लागि म्यारिनेट गर्दैछु। करेलामा चाहिँ म सुरुमै बेसार, नुन अनि मसला हालेर मजाले यसरी म्यारिनेट गर्ने अनि बनाउने। मासु चाहिँ यत्तिको फ्राई भइसक्यो। अब चाहिँ म टमाटर हाल्छु है त।
करेलाको मुन्टा बनाउनु भनेको
टमाटर हाल्छु म यसरी है।
उसिनेर उसिनेर बिजको निकाल्यो अनि यसरी मसला खर्याएको हो यो।
टमाटर हाल्ने अनि त्यस पछाडि एकछिन पकाउने। अब चाहिँ म यहाँनिर स्वाद अनुसारको नुन हाल्छु। अब चाहिँ लगभग मासु रेडी हुन आँटिसक्यो। अब रक्ती हाल्न बाँकी छ। अब यो टमाटर एकछिन पाक्नुपर्छ। यता चाहिँ करेलाको लागि तेल खरिसक्यो। अब म यहाँ करेला बनाउँछु। अब सानो ग्यास बनाएर यसलाई मजाले फ्राई गर्ने। सो गाइज, अहिले चाहिँ मासु रेडी भइसक्यो। हाम्रो रक्ती हालेको मासु चाहिँ लगभग रेडी भइसक्यो। मैले यो रक्ती हालेको चाहिँ अघि देखाइनँ भिडियोमा, किनभने मिल्दैन नि त, त्यही भएर। अहिले चाहिँ रेडी भइसक्यो है लगभग। को कोलाई मनपर्छ रक्ती हालेको? हामी पनि कहिलेकाहीँ चाहिँ खान्छौँ यसरी हालेर।
लाइक गर्नु होला भन्नु।
यहाँ पछाडि ब्याकग्राउन्डमा चाहिँ हाम्रो मम्मी डन बोल्दै हुनुहुन्छ।
लाइक।
यहाँ चाहिँ करेला चाहिँ लगभग फ्राई भइसक्यो मजाले। चाहिँ लगभग खानाहरू रेडी भइसक्यो। यो चाहिँ मासु भइहाल्यो, यस्तो दामी देखिएको छ। अनि अर्को भनेको हाम्रो यहाँनिर दाल, यो के हो, यो फर्सीको मुन्टा, त्यस पछाडि यहाँ करेला फ्राई, अनि अब अर्को रहेछ लास्टमा नभई नहुने धनियाँ टमाटर टिमुरको अचार। अनि आजको स्पेसल चाहिँ यही सुँगुरको मासु है त गाइज। ल, thank you for watching, bye bye.